सेवारो।
सेवारो।
सम्पूर्ण जति पनि हाम्रो कुङबा मिनी सिरियल हेरेर बस्नुहुने दर्शकहरू, हामीले यो आउँदो एपिसोडदेखि चाहिँ हामीले केही महिला पात्रहरूलाई पनि ल्याउने कोसिस गरिरहेका छौँ। र यता हाम्रो हुनुहुन्छ फुङतुरे कान्छा होइन, अब हाम्रो दर्शकहरूलाई के भनिदिउँ न।
सेवारो, म चाहिँ फुङतुरे कान्छा कुङबा सिरियलको। हाम्रो यो सिरियललाई धेरै समयदेखि तपाईँहरूले त्यति धेरै माया त दिनुभएको छैन जस्तो लाग्छ, तर पनि थोरै थोरै दिनुभएको छ। अब भ्युज त्यति किन जाँदैन भनेर चाहिँ हामीले यो भिडियो बनाउन खोजिरहेका छौँ। आशा छ आउँदा दिनहरूमा तपाईँहरूले पक्कै पनि हाम्रो प्रतिभालाई तपाईँहरूले माया गरिदिनुहुन्छ होला।
एकदमै एकदमै है। अब यता हाम्रो फुङतुरे कान्छा कुङबाले भनिसक्नुभयो र हाम्रो भिडियोमा चाहिँ अलिकति क्वालिटीको एकदमै कमी छ होइन। अब हामी फेरि सुरुवाती स्टेजमा पनि छौँ। तपाईँहरूले चाहिँ हामीलाई विशेष गरी कमेन्ट बक्समा यस्तो भएन यो भएन भनेर सल्लाह सुझाव र प्रतिक्रियाहरू चाहिँ एकदमै गरिदिनु होला। र यता हाम्रो नयाँ पात्र हुनुहुन्छ माङधाने कान्छी र माङधाने कान्छीको दिदी होइन, तपाईँहरूले पनि यसो हाम्रो भिडियोको लागि के बोलिदिनुहोस् न त्यो एपिसोडदेखि।
नमस्ते, म चाहिँ माङधाने कान्छी। यो कुङबा सिरियल सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, योभन्दा अझै धेरै माया गरिदिनु होला भन्ने आशा गर्दछु।
अनि यता माङधाने कान्छीको दिदीबाट पनि केही जाओस् न।
सेवारो, हाम्रो कुङबा सिरियल हेरेर सबैजनाले माया गरिदिनु होला।
हाम्रो गणेश लुङ्गा होइन, उहाँ पनि एकदमै हामीलाई पहिलादेखि सहयोग सपोर्ट एकदमै गरिरहनु भएको छ उहाँ
म चाहिँ यो कुङबा सिरियलको एउटा सानो कलाकार छु, पात्र।
पात्र
र यो कुङबा सिरियल चाहिँ जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो हामीले सानो प्रयासमा थोरै हाम्रो अब लगानी थोरै आफ्नो पसिना परिश्रमले गरेर हामी यहाँसम्म आइसकेका छौँ। र यो जति पनि हाम्रो श्रोता दर्शकहरूले जति धेरै माया गरिदिनुहुन्छ हामी त्यति नै सफल हुँदै जानेछौँ। र हाम्रो कुङबा सिरियल हेरिदिन पनि म सबैलाई आग्रह गर्न चाहन्छु। नमस्कार।
अवश्य पनि। र त्यस्तै हुनुहुन्छ हाम्रो एकजना, ठिक छ अब
नमस्ते, म चाहिँ कुङबा सिरियलको जनता रे। हाम्रो भिडियोलाई तपाईँहरूको मायाको आवश्यकता छ, त्यसैले गर्दा माया गरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। र कमेन्टको पनि एकदमै हामीलाई खाँचो छ, कहाँ के मिस्टेक भइरहेछ कि तपाईँहरूले हेरेर निहालेर हामीलाई सरसल्लाह दिनु होला भन्न।
हाम्रो सिरियल चाहिँ हाम्रो Bhim Limbu blog official YouTube च्यानलबाट पनि हेर्न सक्नुहुन्छ र GB Subba official Facebook पेजबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ शनिबार साँझ 7 बजे।
एकदमै
यो चोटिको एपिसोड 6 ल्याउन सकेनौँ, हामी सुटिङमै छौँ। त्यस
त्यसको लागि एकदमै एकदमै क्षमा प्रार्थी छौँ है।
लगायत अन्य पार्टहरू पनि चाँडै लिएर आउनेछौँ, त्यतिन्जेल तपाईँहरूले प्रतीक्षा गरिदिनु होला।
हजुर, लिम्बू भाषामा एउटा डाइलग छ नि, सगिबुङ लिङ मेदेतिन याङसासीमा चिङ मेदेतिन। हामीसँग त्यस्तो हाई क्वालिटीको कुनै क्यामेराहरू पनि छैन, प्लस अब भनौँ न त्यस्तो धेरै हामीसँग माइकहरू पनि छैन। एकदमै दुःख कष्ट गरेर तपाईँहरूले एउटा मनोरञ्जन दिनलाई हामीले चाहिँ एउटा सानो एउटा कोसिस मात्रै गरेको हो। त्यसमा अब भ्युज हामीले सोचे जस्तो गइरहेको छैन होइन, अब त्यसमा हाम्रो कमी कमजोरी पनि होला। प्लस यो हाम्रो कुङबा सिरियलमा चाहिँ हजुरहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने यो चाहिँ लिम्बू संस्कार संस्कृतिमा आधारित एउटा विकृतिले चाहिँ हामीले उजागर गर्न खोजेका छौँ। र विशेष गरी यो चाहिँ आजभन्दा 40-50 वर्ष अगाडिको एउटा यो हाम्रै गाउँठाउँमा हाम्रो समाजमा घटेको एउटा सामाजिक घटनाको एउटा नराम्रो पक्षलाई चाहिँ सन्देशको रूपमा हामीले चाहिँ उजागर गर्न खोजेका छौँ। र के पनि भन्छु भने यो हाम्रो भिडियोले चाहिँ विशेष गरी क्वालिटी भन्दा पनि हाम्रो भिडियोभित्रको गुदीले चाहिँ निहालिदिनु होला। विशेष क्वालिटी त हाम्रो छैन,